वित्तीय संस्था नवसामन्तीको रूपमा स्थापित लघुवित्तिय संस्था, लघुवित्तिय संस्था, यसको ज्यादती, यसको ज्यादती, आम गरिब किसानलाई निःशुल्क ऋण, आवश्यकता र क्षमता आधारित काम र दामको समाजवादी अर्थतन्त्रको लघुवित्तीय संस्थाद्वारा लगाइएको ज्यादतीको विरुद्धमा एकजुट हौँ। लघुवित्तिय संस्थाद्वाराको ज्यादतीको विरुद्धमा एक हौँ। लघुवित्तिय संस्थाद्वारा समाजवादी अर्थतन्त्रको
तपाईँ हामी भिन्नपूर्ण वातावरणमा विरोध गर्न चाहन्छौँ, किनभने हामी देखाउन चाहन्छौँ हामी कति पीडित छौँ। सरकारले हाम्रोमा सुनोस् देखोस् यी जनताहरूलाई जहाँ
हाम्रो आन्दोलन नेपाल सरकारले विगत 30 वर्षदेखि सञ्चालनको लागि अनुमति दिएका लघु वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त गर्दै नेपाल राष्ट्र ब्याङ्कले तोकिएको निर्देशिका बमोजिम काम नगर्दा आज लाखौँ दिदीबहिनीहरू विस्थापित हुने अवस्थामा हुनुहुन्छ र हजारौँ दिदीबहिनीहरूले आत्महत्या गरिसक्नु भएको छ र लाखौँ महिला दिदीबहिनीहरू सुकुम्बासी हुने अवस्थामा पुगिसक्नु भएको छ। कारण लघुवित्तीय संस्थाहरूको अनुत्पादक क्षेत्रको लगानी, मुनाफामा केन्द्रित लगानीको कारणले आज नेपाली समाज जो 58 लाख सदस्य मध्ये 90% महिला दिदीबहिनीहरू यसमा आबद्ध हुनुहुन्छ, तर त्यो अनुत्पादक र क्षेत्र र मुनाफामा केन्द्रित लगानी अनि व्यावसायिक र वित्तीय कुनै तालिम बिना जो लगानी लगाइयो र आम 58 लाख दिदीबहिनीहरू जो बचतकर्तालाई पनि फसाइएको छ, सस्तो ब्याजको नाममा हिसाब किताब छैन र ऋणी महिला दिदीबहिनीहरू चक्रवृद्धि ब्याजको मारमा परेर आज एकपछि अर्को ऋण थपिँदै गएर आज समाजमा सामाजिक र आर्थिक शोषण गर्ने यी लघु वित्तीय संस्थाहरूको विरुद्धमा हामी सङ्घर्षमा छौँ। हाम्रो मुख्य उद्देश्य अब यी लघु वित्तीय संस्थाहरू विगत 30 वर्षदेखि सञ्चालित थिए र अहिलेको अवस्थामा असफल भएको अवस्था हो र यिनीलाई खारेज गर्नुपर्छ र यिनीद्वारा लगाइएको अन्यायपूर्ण सामूहिक ऋण न्याय गरिनुपर्छ र राज्यले आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर्नुपर्छ।
नवसामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमता।